नमस्कार मित्र, आज म तपाईलाई रातमा घर बाहिर कुकुर किन रुन्छ र यसका संकेतहरू के के हुन् यसको बारेमा जानकारी दिन गइरहेको छु। तपाईले भने यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेललाई पनि दबाउनुहोला। तपाई आफै भन्नुहोस्, यदि रातको समयमा कुनै जनावरको चर्को आवाज वा रोएको आवाज सुन्नुहुन्छ भने तपाईलाई कस्तो महसुस हुन्छ? सबैभन्दा पहिले हामी कुनै न कुनै किसिमको अशुभ संकेत भन्ने ठान्दछौँ। प्राचीन मान्यता अनुसार यदि रातको समयमा घरको बाहिर कुनै कुकुर रोएको आवाज आउँछ भने यो आउन लागेको मृत्युको सूचक हो वा भविष्यमा आउन लागेको सङ्कटलाई दर्शाउँछ भनिन्छ। त्यसैले जब घरको बाहिर कुनै कुकुर रुन्छ भने त्यसलाई खेद्ने वा भगाउने गर्दछौँ। तर के कुकुर रुनु साँच्चीकै कुनै पनि अशुभ संकेत हो त? वा यो पनि अन्य भ्रामक मान्यताहरू जस्तै यो पनि एक बिना आधारको कुनै सोच हो? वैज्ञानिक अनुसार हामी जुनलाई कुकुर रोएको भन्छौँ, वास्तवमा त्यो रोएको नभएर आफ्नो अर्को साथीसम्म एक विशेष प्रकारको सन्देश पुर्याउन भुकेको हुन्छ। ऊ रोएको नभएर आफ्नो साथीलाई आफू रहेको ठाउँ थाहा होस् भन्ने हुन्छ। यसबाहेक यदि कुनै कुकुरलाई समस्या परिरहेको हुन्छ तब ऊ आफ्नो साथीहरूलाई रोएको जस्तै आवाजबाट बोलाउँछ। कुकुरले तीखो आवाज सहन सक्दैन, त्यसैले ऊ बिस्तारै बिस्तारै कराउँछ, जसलाई हामी रोएको सम्झाउँछौँ। मानिसलाई जस्तै कुकुरलाई पनि एक्लो रहन मन पर्दैन। त्यसले जब ऊ एक्लो महसुस गर्न थाल्छ तब आफ्नो साथीहरू बोलाउनको लागि भुक्न थाल्छ। तर हामी यसलाई रोएको सम्झिनु गल्ती भनिएको छ। त्यसैले यदि तपाईको घर बाहिर पनि कुकुर रोए जस्तो सम्झेर खेद्ने काम नगर्नुहोस्। आदरणीय मित्रहरू, यस्ता विभिन्न टिप्सहरू लिएर म फेरि पनि आउनेछु। तपाईले भने यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेललाई पनि दबाउनुहोला। हवस् त, नमस्ते।